कार्यपालिका सदस्यज्यूहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई हात्ती अभिवादन। तपाईँहरूलाई थाहा छ, अब हिजो हाम्रो लगभग कार्यपालिकाको बैठक बस्यो। कार्यपालिकाको बैठक चाहिँ लगभग अस्तिको दिन चाहिँ लगभग 7, 7:30 बजेतिर चाहिँ कार्यपालिकाको बैठक भनेर मेसेजमा हाल्यो। त्यस पछाडि उपमेयरज्यू अत्यन्तै दुःखको घडीमा भएको बेला उपमेयरज्यू लगायत हामी सबै सल्लाह गरेर चाहिँ यो कार्यपालिकाको बैठक चाहिँ अब आधा भोलिसम्म उपमेयरज्यूको चाहिँ अब दुःखको घडीमा काम भएको कारणले गर्दाखेरि यो बैठक चाहिँ सारौँ भन्ने तरिकाले सल्लाह गरेर उपमेयरज्यूले पनि चाहिँ प्रमुख प्रशासकीय अधिकृत र मेयर साहबलाई यो कुरा भन्नुभयो र मैले पनि व्यक्तिगत रूपमा चाहिँ अब यो धेरै बजेटको कुरादेखि लिएर इटहरी उपमहानगरपालिका समसामयिक विषयमा धेरै अब गहन हिसाबले छलफल गर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि मैले लगभग लाग्छ मलाई 8 बजेतिर प्रमुख प्रशासकीय अधिकृतलाई सारेर चाहिँ अब यो बैठक सारिदिनु, अलिक हाम्रो यो बजेटको कुराहरू पनि मिलिरहेको छैन भन्ने तरिकाले कुराकानी गरेँ। तपाईँहरू सबैलाई थाहा छ, हामीले 10 गते बजेट टेबल गर्नुपर्ने दिन पनि उहाँले लगभग चाहिँ नि वैशाखदेखि नै अब यो बजेटलाई कसरी लाने भन्ने विषयमा सबै विषयमा छलफल गर्नुपर्ने, जस्तो राजस्व परामर्श समितिको बैठक राख्नुपर्ने, त्यस पछाडि भनौँ कि सिलिङ निर्धारण समितिको बैठक राख्नुपर्ने, त्यस पछाडि योजना तर्जुमा समितिको बैठक राख्नुपर्ने, सबै वडाको बैठक भनौँ कि योजनाहरू माग्नुपर्ने, त्यहाँबाट विषयगत समितिको चाहिँ बैठक राख्नुपर्ने, यो बजेट बनाउने एवं प्रक्रियालाई चाहिँ भनौँ कि व्यवस्था गरेर चाहिँ उहाँले एकैचोटि 6 गते चाहिँ इन्टुरिस्टमा, होटल इन्टुरिस्टमा चाहिँ 6 गते चाहिँ उहाँले चाहिँ असार 6 गते 4 गते असार 4 गते चाहिँ उहाँले चाहिँ भनौँ कि लगभग चाहिँ 1:30 बजेतिर बैठक बोलाउनु भयो। लगभग 2-3 बजिसकेको थियो। सीमा निर्धारण समितिको बैठक भनेर बोलाइदिनु भयो। सबै कार्यपालिका सदस्यहरूलाई त्यहाँ बोलाइदिनु भयो र छलफल गराउनु भयो। छलफल गराएको बेलामा त्यति बेलै चाहिँ केही वडा अध्यक्ष र हामीले भनेर भन्यौँ, यो त सीमा निर्धारण समितिको बैठक राखेर चाहिँ भनौँ कि सबै विषयका समितिदेखि लिएर वडादेखि लिएर कहाँ कहाँ कुन कुन शीर्षकमा चाहिँ कति सिलिङ छुट्याएको त्यसरी लिएर आउनुहोस् न, यो त विधि भएन भनेर भन्दाखेरि उहाँले जबरजस्ती गर्नुभयो। र त्यसै एकैचोटि अनि 9 गते लगभग चाहिँ 1:30 बजेतिर बैठक भनेर फेरि बोलाउनु भयो। 10 गते बजेट चाहिँ टेबल गर्नु छ। त्यस पछाडि भनौँ कि चाहिँ नि 9 गतेतिर उहाँले चाहिँ बोलाएपछि लगभग 1:30 बजेतिर बोलाएपछि त्यो दिन पनि हाम्रो यो सिलिङको विषयमा कुरा मिलेन। सिलिङको विषयमा कुरा नमिल्नुको कारण के छ भने योभन्दा अगाडि बनाएको बजेट एउटा एक खालको हचुवाको भरमा बनाइयो र अब चाहिँ नि के तथ्यपरक हिसाबले बजेट नबनेर चाहिँ उपभोक्ता समितिहरूले चाहिँ भनौँ कि भुक्तानी नपाइरहेको स्थिति र इटहरीमा चाहिँ बिहाल जस्तो चाहिँ नि अहिलेसम्म शिक्षा स्वास्थ्यको कर्मचारीहरूले तलब नपाइरहेको स्थिति, यो हिसाबले चाहिँ नि अत्यन्तै ठुलो समस्या भएको कारणले गर्दाखेरि बजेट चाहिँ तथ्यमा आधारित बजेट बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ 9 गते कुरा गर्दा पनि उहाँसँग सिलिङको कुरा मिलेन। नमिलेपछि फेरि 10 गते चाहिँ नि लगभग चाहिँ नि 10-11 बजेदेखि चाहिँ बैठक हामी चाहिँ नि बस्नलाई सुरु गऱ्यौँ। लगभग 4-5 बजे 6 बजेसम्म पनि कुरा नमिलेपछि अब यता चाहिँ नि बजेटको र सिलिङको विषयमा कुरा मिल्दै मिलेन। हाम्रो भनाइ के हो भनेदेखि यसचोटि बजेट भनेर भनेको हो राजस्व परामर्श समिति मार्फत आएको रिजल्ट अनुसार आय व्यय के हो त्यसलाई सबै कुरालाई चाहिँ नि मध्यनजर गरेर बजेट बनाउनुपर्छ, नत्र भनेदेखि तमाम चाहिँ नि उपभोक्ता समितिहरू बनेको चाहिँ अब चाहिँ नि के भनेर भन्छ माखा मुन्द्रो राखेर चाहिँ काम गरेको छ। उहाँहरूको चाहिँ भनौँ कि अहिलेसम्म भुक्तानी नभएको कारणले गर्दाखेरि व्यापक स्थिति, जर्जर स्थिति छ र भनौँ कि दिनमा चाहिँ पचासौँजना उपभोक्ता समितिले चाहिँ भनौँ कि चाहिँ टेलिफोन गर्ने, मेरो भुक्तानी भएन, भुक्तानी भएन भनिदिनुहोस् न, लेखामा भन्ने मेयरलाई भनिदिनुहोस् न, प्रमुख प्रशासकीय अधिकृतलाई भनिदिनुहोस् न भन्ने यो खालको चाहिँ भनौँ कि चाहिँ टर्चर भएको कारणले गर्दाखेरि चाहिँ यसचोटि सत्यमा आधारित तथ्यमा आधारित बजेट बनाउनुपर्छ भन्दाखेरि उहाँ एकैचोटि 3 अरब 56 करोडको कति बनाउने भने बनाउने नबनाउने हो भने मान्दिनँ भन्ने तरिकाले कुराकानी यता हामीलाई गर्ने र कार्यपालिकाको चाहिँ नि सामान्य बैठक भनौँ कि चाहिँ नि त्यो दिनै अब राख्ने, यता सही गराउने, कसैले सही गर्ने कसैले सही नगर्ने र उता भनौँ कि हाम्रो सदस्यज्यूहरूलाई चाहिँ अब चाहिँ नि 5 बजे चाहिँ भनौँ कि चाहिँ सभा बस्ने भन्ने तरिकाले म्यासेज गरेर चाहिँ उहाँहरूलाई धमाधम सही गर्नुपर्छ भन्ने तरिकाले सही सही गराएर चाहिँ अब भइसकेपछि यहाँबाट कुरा नमिलेपछि हामी लाइन्समा गयौँ। लाइन्समा गएपछि हाम्रो कुरा त मिलेन। हामीले सबै तमाम चाहिँ हाम्रो चाहिँ वडा सदस्यज्यूहरूलाई हाम्रो कुरो मिलेन, सिलिङको विषयमा हाम्रो कुरो मिलेन। त्यो कारणले गर्दाखेरि हामी यो सभाप्रति चाहिँ अब चाहिँ हाम्रो असहमति छ भन्ने तरिकाले कुराकानी गरेर चाहिँ अब हामी निस्किएपछि उहाँले चाहिँ लगभग चाहिँ नि 18-20 जना मान्छे राखेर चाहिँ यता बसेको तेराको चाहिँ नि फोटो पनि नखिचाइकन लगभग चाहिँ नि उता चाहिँ नि मेयरतिर बसेको मात्रै फोटो खिचाएर चाहिँ उहाँले सभा गर्नुभयो। यो कुरामा अत्यन्तै हाम्रो आपत्तिजनक छ। बजेट कसरी ल्याउने हो, यो विधिवत हिसाबले यो बजेट आएकै छैन भन्ने कुरा छ। त्यो पछाडि हिजो चाहिँ नि बैठक राखेर चाहिँ उहाँले चाहिँ अत्यन्तै चाहिँ नि अब चाहिँ नि एमालेको चाहिँ वडा अध्यक्षदेखि ल्याएर चाहिँ भन्यो कि चाहिँ नि के भनेर भन्छ चाहिँ नि स्रोत अनुमान समितिको बैठक राख्नु खोजेको, अब यो चाहिँ एमालेको वडा अध्यक्षहरूले चाहिँ बैठकै नराखेर चाहिँ तलको भुक्तानी भएन भन्ने तरिकाले त्यो पाराको चाहिँ नि उहाँले चाहिँ भन्नु कि के भनेर भन्छ एउटा चाहिँ नि अब कुराकानी त्यहाँ गरेको कुरा हामीले थाहा पाएपछि आज हामी बाध्य भयौँ, त्यस्तो होइन। र त्यही कारणले गर्दाखेरि आज सत्य र तथ्य कुराहरू के हो भनेर तपाईँहरू मिडियालाई यो जानकारी गराउनको लागि हामीले प्रेस विज्ञप्ति तयार गरेको छौँ। यो प्रेस विज्ञप्ति चाहिँ अब हाम्रो संसदीय दलको सचिव उमेशजीलाई चाहिँ यो पढेर सुनाइदिनुको लागि म आग्रह गर्न चाहन्छु।
त्यो गरौँ न, त्यो हामीले पढि नै हाल्छौँ, त्यो पढेर सुनाउँदा लामो समय हुन्छ।
होइन, लामो समय
अहिले खास गरी यो त पढिहाल्छ, के चाहिँ भनिदिनु पऱ्यो भने के कारणले आज पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, त्यो चाहिँ अब जस्तो हिजो मेयर साहबले जुन कुरा भन्नुभयो त्यो चाहिँ होइन भनेर आज पत्रकार सम्मेलन गर्दैछौँ भन्नुभयो नि, कसरी होइन र किन होइन त्यो चाहिँ भन्नु। यो पढ्दैन, यो पुरै पढ्नु।
ल
अब त्यो चाहिँ कुरा के हो भनेदेखि स्रोत अनुमान समिति भनेर भने
म थोरै यसमा अलिकति प्रश्न पार्छु। हिजो उपमहानगरपालिका मेयर हाम्रो हेमकर्ण पौडेलज्यूले कार्यपालिकाको बैठक राखेर हामीलाई त्यस बैठकमा उपस्थित नभएको, सहभागी नभएको, बहिष्कार भएको भन्ने किसिमको जुन विषयवस्तुलाई बनाई एउटा भिडियो सम्प्रेषण गर्नुभयो, सन्देश सम्प्रेषण गर्नुभएको छ, त्यो अत्यन्त निन्दनीय छ, त्यो सरासर झुट पनि छ। किनभने अस्तिको दिन हामीलाई बैठकको चिठी आयो। चिठी आइसकेपछि हामीले उपमेयरको घरमा परेको दुःखद घटनाको अवस्थामा उहाँ पीडाको समय हुनुहुन्छ, त्यो बेला बैठक बस्न सकिँदैन, बरु 2 दिन पछाडि उपमेयरको चाहिँ त्यो काम सकिएपछि बस्न सकिन्छ भनेर हामीले उपमेयर लगायत हामी सबैले अनुरोध गर्दा पनि उहाँले त्यो बैठकलाई चाहिँ आए आउँछन् नआए आउँदैन जान्छ भन्ने जस्तो धारणाले अलि कार्यपालिकाको बहुमत सदस्यहरूलाई नेग्लेक्ट गरेर उहाँले त्यो बैठक राख्नुभयो। हाम्रो विनम्र अनुरोधलाई चाहिँ अस्वीकार गर्नुभयो। त्यस पश्चात हामीले त्यो बैठकमा सहभागी हुन उपयुक्त ठानेनौँ। उपमेयरको उपस्थितिमा हामी बैठक बस्न सक्दैनौँ भनेर हामीले छोडेको समय हो। त्यहाँ ल्याएको विषयवस्तु हामीसँग त्यति सहमत हुने खालका विषयवस्तु पनि छैन। त्यो बैठकको एजेन्डाको रूपमा उठाएको स्रोतान्तरको विषयवस्तु, भुक्तानीको विषयवस्तु र समसामयिक विषयवस्तु भनेर तीनवटा एजेन्डा थियो। स्रोतान्तर किन आवश्यक पर्यो यतिखेरलाई, किन यतिखेर नै स्रोतान्तर गर्नुपर्ने जरुरी? उहाँले भनिराख्नु भएको छ वडा अध्यक्षहरूले बैठकबाट पास नगरिदिएको कारणले बजेट के अरे पैसा के अरे भुक्तानी गर्न सकिएन। अरे विनियोजित बजेटमै सुरुमै हामीले ऐन बनाएर पास गरेको होइन र सभाबाट पास भएको ऐनको भुक्तानी कार्यपालिकाले गर्न के अरे निर्णय गरेर गर्नुपर्छ भन्ने कहीँ लेखाएको छ र? छैन नि त। त्यो त कार्यपालिकाको बैठक बिनै विनियोजित बजेटमा भएको विषयवस्तु भुक्तानी सोझै दिन सकिने विषयवस्तु हो। नगरमा पैसा पनि आएको हो भन्ने कुरा सुनिँदैछ, उहाँले प्रशस्त पैसा नगरसँग भएको पनि भन्नुभएको छ त्यहाँ, होइन? अनि त्यो पैसा चाहिँ दिन नसकेको कारण चाहिँ एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले बैठकबाट पास नगरिदिएको कारणले दिन नसकेको भन्नुभएको छ। मैले भनिहालेँ, विनियोजित बजेटमा छुट्याएको रकम कुनै पनि बैठकले पास गरिराख्नु पर्दैन, स्वत के अरे नगरको कार्यकारी अङ्गबाट स्वत दिँदाखेरि भइहाल्छ, त्यसमा जरुरी छैन। र अर्को स्रोतान्तर गर्ने विषयवस्तु कुन कुन हो त? स्रोतान्तर गर्ने विषयवस्तु दिनुहोस् न भन्दा दिएको छैन, होइन? के को स्रोतान्तर गर्ने पनि हामीलाई छैन। यो काहीँ नभएको स्रोतान्तर भन्ने शब्द निकालेर हामीले धेरैवटा नगरपालिकाका सचिवहरूसँग सोद्धा पनि यो स्रोतान्तर गर्नुपर्ने र अहिले हुनुपर्ने अवस्था पनि होइन। यो त कि त सभामा पेस भइ नसकेको अवस्थामा भएको भए चाहिँ त्यो अवस्थामा गर्न सकिने रकमान्तरका कुराहरू रहेछन्, होइन? अब यतिखेर चाहिँ सभाको पनि एउटा टेबल गरिसकेको उहाँहरू भनिराख्नु भएको छ, होइन? नयाँ सभाको पनि बसेको भनिसक्नु भएको छ। अनि फेरि सभा बसिसकेपछि फेरि स्रोतान्तरको अवस्था किन? त्यही सोझै ऐनबाट पास गरेर लिएर गएर बाँड्न सकिने विषयवस्तु हो। यो स्रोतान्तरको अहिले आवश्यक छैन भन्ने विषयवस्तु हाम्रो एउटा धारणा थियो। त्यो विषयमा हाम्रो असहमति हुँदाहुँदै उहाँले जबरजस्ती त्यसलाई ल्याउनु भएको हो, होइन। अर्को भुक्तानीको कुरा त स्वतः हामीले गर्नुपर्ने नियमित प्रक्रिया होइन र अहिले जति पनि उपभोक्ताले काम गर्नुभएको छ उहाँहरूलाई त सोझो भुक्तानी दिनुपर्ने हो। हामीले उहाँहरूसँग बारम्बार भन्यौँ भुक्तानी दिनुपर्ने रकम कति, के केमा दियो, कुन कुन वार्डबाट कति खर्च भई, कुनै पनि यथार्थ विवरण दिनुहुन्न, उहाँहरू हामीलाई उपलब्ध गराउनुहुन्न। अनि भुक्तानी पनि अब टेबल मुनि र टेबल माथिबाट जस्तो भइरहेछ, होइन, एक किसिमको दुई तरिकाले भइरहेछ। मन परेकोलाई सही ढङ्गले भुक्तानी भइरहेछ, मन नपरेकोलाई यो भइरहेछ। यो किन भइरहेछ, यो विषयवस्तु जटिल भइरहेछ भन्ने कुरा चाहिँ यो हामीबिच सहमति हुन सकिरहेको थिएन। र त्यो सहमति नहुने कुरा विषयवस्तु हामीले त्यति धेरै गएर त्यहाँ कार्यपालिका गएर राख्नुपर्ने कुरा पनि केही थिएन। त्यसले गर्दा हामीले उहाँलाई बरु 2 दिन राखौँ पछाडि, हामी त्यसलाई चाहिँ सहमतिका साथ सबै कुरा बुझेर सबै कुरा हेरेर चाहिँ हामी उपमेयरकै उपस्थितिमा यो कार्यपालिकाको बैठक सम्पन्न गर्छौँ भनेर हामीले कुरा पठाएपछि उहाँले मान्नु भएन, त्यही भएर उहाँले बैठक सञ्चालन गर्नु।
जस्तै अब नगरपालिकामा पैसा पनि छ भन्छ तर उपभोक्ताहरू पैसा नपाएर यो पैसा कसले किन रोकेको, के कारणले रोकेको? टेबल मुनि माथि भन्छ कि अब लेखाधिक कार्यकारीले सेटिङमा पैसा दिइरहेको छ भने त्यो प्रश्न पार्दैन।
यो त सोझै देखिन्छ त न, हामीले त वैधानिक रूपमा सभाबाट ऐन पारित गरिदियौँ, ऐन विनियोजित बजेट ऐन अन्तर्गत आफ्ना गतिविधि सर जानुपर्ने हो। हाम्रो बजेटको भोल्युम चाहिँ ठुलो भएकोले गर्दाखेरि यो भुक्तानीमा अलिकति समस्या परेको हो। अब उहाँले पैसा चाहिँ प्रशस्त छ भन्नुभयो, तर हामीले अहिलेसम्म माग्दाखेरि नगरको सञ्चित कोषमा कति छ त त्यो यथार्थ हामीलाई विवरण उपलब्ध गराइदिनु आजसम्म पनि हामीलाई दिनुभएको छैन। अब हामीले कसरी पत्याउने नगर प्रशस्त बजेट छ कि छैन, पैसा छ कि छैन, दिन सक्ने क्षमता छ कि छैन, त्यो त ल्याउनु पर्यो, हामीलाई दिनु पर्यो, हामीले हेर्नु पर्यो, कार्यपालिकामा राख्नु पर्यो। ती कुराहरू पनि उहाँहरूले गर्नुभएको छैन। र अर्को म तपाईँहरूलाई भन्छु, स्रोतान्तरको विषयवस्तु कहिले उठेको थियो भन्दाखेरि वैशाख 18 गतेको, वैशाख 18 गतेको उपमेयरकै नेतृत्वमा के अरे अध्यक्षतामा बसेको कार्यपालिकाको बैठकले विशेष निर्णयहरू गरिरहेको थियो। त्यो विशेष निर्णय गर्दै गर्दाखेरि मेयर स्वयं त्यस बैठकमा उपस्थित, पहिले त उहाँ बिदामा हुनुहुन्थ्यो, हामीलाई थाहा थिएन, उहाँ बस्नुभन्दा अगाडि उपमेयरको अध्यक्षता हामी बसिरहेको थियौँ, तर अचानक प्रकट हुनुभयो उहाँ। जतिखेर हामी सहमतिको अन्तिम निर्णय लेख्दै थियौँ त्यो बेला मेयरज्यू उपस्थित हुनुभएर त्यो बैठकलाई भाँड दिनुभयो। त्यो बैठक भाँडेपछि यो भुक्तानीका कुरा, स्रोत जुटाउने विषयवस्तुका कुराहरू सबै त्यो बैठकबाट हामी पास गर्दै थियौँ। उहाँ आफै स्वयं बैठकमा उपस्थित भएर उपमेयरको अध्यक्षतामा गरिने बैठक भाँड दिनुभयो। अनि आज आएर स्वयं फेरि हामीलाई नै आरोप लाउँदै हुनुहुन्छ कि कार्यपालिका सदस्यले निर्णय नगर्दै कारणले हामीले भुक्तानी गर्न सकेनौँ। त्यो बेला निर्णय हुँदै गरेको बैठक चाहिँ किन रोकियो त? यसको जवाब दिनुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि उहाँ आफै हलवाड गरेर गोरु कुट्ने नियत राखेर हामीलाई दोषारोपण गरिराख्नुपर्छ। यो अत्यन्त गलत कार्य छ। यो काहीँ पनि नमिलेको, छेक छन्द नमिलेको विषय उहाँले जुन सम्प्रेषण गर्नुभएको छ त्यसप्रति हामी घोर निन्दा गर्छौँ।
जस्तो यो बजेटको भोल्युम ठुलो भएको कारण भुक्तानीमा समस्या भन्नुभयो नि, यसलाई अलिक प्रश्न पारिदिनु, कसरी भोल्युम ठुलो हुन्छ?
यो भोल्युम कसरी ठुलो भयो भन्दा मैले भोल्युम भने यसलाई चाहिँ हाम्रो नगरको अनुमानित आयको भोल्युम चाहिँ मैले भन्न खोजेको हो। गत वर्ष हामीले नगरको आय उपमेयरको राजस्व परामर्श समितिले 48 करोडको अनुमान गरेको थियो, सीमा निर्धारण समितिले अनुमान प्लस गरिदिएर 92 पुर्याइदियो। अब 92 नगरको आन्तरिक हुँदाखेरि त अब त्यसको इन्कम चाहिँ कति आयो भन्दा 30 करोड मात्रै आयो। अब 92 अनुमान गर्छ, 30 करोड आएछ, सो त त्यो त ठुलो एउटा खाडल भयो, पैसा इन्कम हुन सकेन। इन्कम हुन नसकेपछि के भयो त पेमेन्टमा पनि समस्या आएको।
जस्तो जसरी उहाँले तपाईँहरूलाई आरोप लगाउनु, यो पनि तपाईँहरूले उहाँमाथि लगाएको पोलिटिकली आरोपमाथि हो कि तपाईँहरूसँग केही प्रमाण छ, टेबल मुनि टेबल माथिबाट के हो?
अब यस्तो टेबल मुनि र टेबल माथिको अर्थ के हो भने मन परेको मान्छे, आफ्नो अनुकूलको मान्छे आउँदा छिटो भुक्तानी हुने र अब अन्य दल हामी विशेष हाम्रो जो जो वडा अलिकति मन नपरेको वडा छ उहाँ चाहिँ भुक्तानी त फिटिकै रोकिदिने। अब यो त म खुलासाथ भन्न सक्छु, मेरो आफ्नै वार्डको पनि असोजदेखिको दसैँ अगाडि बिजुली पोलहरू बत्ती लगाएका विषयवस्तु फरफराक भएको छैन। तर त्यहाँ गएर सोध्नु होला कहिलेका चाहिँ सम्मका फरफरक भएन। अब त्यसमा प्रश्न हुँदैन र?
अनि त्यो त ढिलो चाँडोको कुरा भयो, तर टेबल मुनि टेबल माथिको कुरा भन्नुभयो।
मैले प्रश्न भने टेबल मुनि र टेबल माथि भनेको विभेदजन्य वातावरणमा जस्तो आफू अनुकूलका वार्डमा सहज पहुँच दिने, आफू अनुकूल नहुने वार्डमा चाहिँ रोकिदिने, ठाडो निर्देशन हुने, त्यस किसिमले गर्दाखेरि यो पेमेन्टको समस्या चाहिँ उत्पन्न भएको।
जस्तै स्थानीय तहमा पक्ष र प्रतिपक्ष हुन्छ, स्थानीय सरकारै हुन्छ, तर यहाँ इटहरीमा चाहिँ एमाले र काङ्ग्रेसको सरकार पनि देखेको छ होइन। नगर प्रमुख कार्यालय काङ्ग्रेसमा निर्वाचित अनि उपप्रमुख चाहिँ बहुमत सदस्यहरू नेकपा एमालेबाट निर्वाचित। अहिले यहाँ तपाईँहरूले चाहिँ लगभग लगभग 14वटा बुँदामा चाहिँ किन नगरेको, किन नभएको, कारण के हो भनेर भन्नुभएको छ। जनताले तपाईँहरूलाई यही प्रश्न चाहिँ यदि तपाईँहरू भएको जनप्रतिनिधिको रूपमा चाहिँ प्रश्न गर्नुपर्ने कारण के हो, के बताउनु?
यी सबै नहुनुको कारण एकमात्र असक्षम नेतृत्व। मेयरले जुन किसिमले हामीलाई बुझाएर लिएर जान सक्नु पर्थ्यो, जुन किसिमले हामीलाई कन्भिन्स गरेर जान सक्नु पर्थ्यो, जुन किसिमले हामीसँग सहकार्य गर्न सक्नु पर्थ्यो, त्यो नगरेको कारणले गर्दा एकल आफ्नो मात्रै धारणा लागू गर्न खोज्दा उत्पन्न भएको परिस्थिति।
यसमा नेतृत्वमा त जस्तै एउटा टिम हो यो त, होइन, नेतृत्वमा तपाईँहरू पनि आफैलाई पनि असक्षम घोषणा गर्नुभएको तपाईँहरूले,
टिमको पनि त प्रमुख सञ्चालक त हुन्छ नि त।
यो टिमलाई नै असक्षम घोषणा गर्नुभएको।
हामीले टिमलाई असक्षम होइन, टिममा सहकार्य भएन। टिमको जो नेतृत्व गर्नुपर्ने मान्छे हो उसले एकल ढङ्गले मनमानी ढङ्गले चाहिँ गलत तरिकाले बाटो अपनाएर जबरजस्त आफ्ना कुरा मात्रै लागू गर्न चाहिँ प्रयास र प्रयत्न गर्दाको उत्पन्न परिस्थिति हो।
जस्तै के अरे यो हामी तपाईँको प्रेसको कागजपत्र हेर्दाखेरि त्यो नगर प्रमुखले गरेको मनोमानीको विरुद्ध चाहिँ झन्डै एक दर्जन प्रेस गर्नु अब तपाईँहरू लाचार देख्नु बहुमत हुँदा यो लाचार देखेको कारण के हो?
यो लाचार पनि होइन, हामीले प्रक्रियाका ढङ्गले विरोधका कामहरू गरेका छौँ, हामीले कुनै गलत बाटो अपनाएका छैनौँ। तर के हुन्छ के हुँदो रहेछ भने अहिले मैले यहाँ बुझिराखेको कतिपय कुराहरू छलछाम तिक्रमबाजीले होइन कोही केही समय सफल होला, तर त्यो अन्तत हार्छ नै। अहिले हाम्रो नगरमा त्यस्तै किसिमको परिस्थिति उत्पन्न भएको छ। हामी बारम्बार प्रेस मिटहरू गरिरहेका छौँ, हामीले आफ्ना प्रक्रियाहरू पुरा गरिरहेका छौँ। अहिलेसम्म हामी संयम र धैर्यतापूर्वक प्रक्रियागत ऐन कानुनमा बसेर कामहरू गरिरहेका छौँ। अब यसबाट पनि हाम्रा कुराहरू त्यहाँ लागू भएनन्, सुनिएनन्, हाम्रो के अरे महसुस भएन र हामीसँग सहकार्य गरेन भने अब दोस्रो चरणको हामी चाहिँ अलिक कठोर किसिमको कार्यक्रमहरू ल्याउँछौँ।
मैले एउटा जस्तै यहाँ सबै अघि पनि मैले भनेको थिएँ, कारण के हो भनेको किन नगरेको,
हामीले यहाँ मेयरलाई जवाफ माग्दैछौँ यो कुरा।
यहाँनिर चाहिँ यो कारण खोज्दाखेरि जुन बैठकमा बस्न नसक्नुको कारण, तपाईँहरूले कार्यपालिका बैठकमा छलफल गर्न नसक्नुको कारण, ती कारण चाहिँ कार्यपालिका बैठकमा राख्नुपर्ने थियो, तर त्यो राख्न नसकिकन पत्रकार सम्मेलनमा राख्नुपर्ने कारण किन आयो होइन?
बस,
तपाईँहरूले चाहिँ यसलाई किन समन्वय गर्न सक्नु भएन? नेकपा एमाले किन समन्वय गर्न सकेन संसदीय दलले होइन? त्यसै गरी मेयरले पनि तपाईँहरूलाई आरोप लाउनु भएको थियो, यो सबको जड चाहिँ तपाईँले कसरी आरोप लाउनु भएको थियो, त्यस्तै आरोप मेयरले पनि लाउनु भएको थियो, यो सबै समस्याको जड तपाईँहरू हो भनेर आरोप लाउनु भएको छ। मेयर मार्फत त्यही कुरा तपाईँले
धन्यवाद छ यहाँलाई, यहाँलाई धन्यवाद छ। यो हामीले किन यहीँ गर्नु पर्यो, सम्बन्धित निकायमा र कार्यपालिकामै माग्नुपर्ने विषय किन माग्न सकेन भन्ने कुराको म यहाँ भन्छु। विगत यहाँ हामीले पनि छु, विगत 5 महिनादेखि कार्यपालिकाको बैठक बस्न सकिरहेको छ। बैठक बस्छ, झुकिने खालको झुकाउने खालको बैठक बस्ने प्रयास र प्रयत्न होइन। अनि बल्ल बल्ल उपमेयरको नेतृत्वमा वैशाख 18 गते हामीले बैठक राख्यौँ। त्यो बैठक पनि एक किसिमको निर्णय गरेर अन्तिम चरणमा पुगिसकेपछि निर्णय लेख्दा लेख्दै एक नम्बरको निर्णयमा हामी अलिकति असहमति थियौँ, अरू सबै हामीले सहमतिको साथ निर्णय गरिसकेका थियौँ। त्यो अचानक उहाँ चाहिँ उपस्थित भएर त्यो बैठकै भाँड्ने, अनि बैठक उहाँ भाँड्ने होइन। अनि बैठक बोलाउन पटक पटक हामीले निवेदन पनि हालेको छ, बैठक मागको निवेदन पटक पटक हालेको छ। त्यो पटक पटक बैठक मागको निवेदन हाल्दा पनि बैठक नराखिदिएपछि है, अनि हिजो चाहिँ राखियो बैठक, तर किन राखियो भन्दाखेरि जुन कुरो नल्याउनु पर्ने थियो त्यो कुरो झुक्याउन ल्याउन खोज्ने प्रयास गरियो है, जुन कुरो ल्याउनु पर्ने त्यो कुरो ल्याएको छैन। अनि यस किसिमको प्रपञ्च रच्ने प्रयास देखेपछि हामीले, र अर्को सबैभन्दा ठुलो कारण चाहिँ उपमेयर दुःखको घडीमा हुन्छ, अनि त्यही बेला चाहिँ उपमेयरलाई बायस गरेर कार्यपालिका बैठक राख्यो। यो चाहिँ अलिकति अलि नसुहाउने नमिल्ने किसिमको भएकोले गर्दा हामीले बैठक बहिष्कार गरेको हो। अन्य विषयवस्तुमा चाहिँ हामीले बैठक काहीँ रोकेको छैन, हामी सधैँ उपस्थित छौँ, बोलाएको बैठकमा उपस्थित भएका छौँ, निर्णय प्रक्रियामा सहभागी भएका छौँ, होइन, केहीमा असन्तुष्टि प्रकट गरेर हिँडेका छौँ, होइन, बहिष्कार गरेका छौँ होला केहीमा, होइन, तर हामीले त्यसरी भागेका छैनौँ। उहाँ आफै लामो समय कता कता बाहिर विदेश कता कता गरेर यो हामीलाई एउटा अत्यन्त साँघुरो टाइम, टाइट टाइम पारेर चाहिँ ल्याएर जबरजस्त अप्ठ्यारोमा पारेर निर्णय गराउन खोजेको प्रक्रिया हो। त्यसैले हामीले बहिष्कार
अब एउटा क्वेसन, जस्तो यो त तपाईँहरू दुईटा ढङ्गको एक अर्कालाई आरोप लाग्छ, बाहिरबाट हेर्दा आम इटहरीवासीको आँखाले हेर्दाखेरि अस्ति 10 गतेको राति तपाईँहरूले बैठक छोडेर हिँड्नुभयो, तपाईँहरूको आन्तरिक झगडा त आज पनि चलिरहेकै छ। यदि 10 गतेको बजेट चाहिँ नछोडिकन तपाईँहरूले त्यहाँ पनि एउटा प्रक्रियामा गएर त्यो 10 गते बजेट आएको थिएन भने 10 गते अनुदान आउँदैछ, त्यो त रोकिने प्रक्रियामा जान्छ। समग्र इटहरीलाई चाहिँ अलिकति चाहिँ यहाँको नैतिक जिम्मेवारीबाट तपाईँहरूले हठात निर्णय गरेर त्यो दिन चाहिँ हिँड्नुभयो। बाहिरबाट नगरवासीको आँखाले हेर्दा त तपाईँहरू हिँड्नुभएकै हो नि त, होइन र?
होइन, हामी भागेको होइन, हामी बिहान होइन, हामी बिहान 11 बजीदेखि यहाँ बैठक बसेर राति 8:30 9 बजीसम्म हामी यहीँ बैठक बसेर सहमतिको प्रयास गर्दा पनि हामीले हाम्रो तर्फ गर्ने सबै किसिमको लचकता अपनाउँदा पनि मेयरज्यूले चाहिँ एकल ढङ्गले आफ्ना अडानमै राखेर हुँदैन भने हुँदैन, जे सिकोस् भनेर हामीलाई एक किसिमको धम्की दिइसकेपछि हामी हुँदैन भने तपाईँले हुँदैन भने चाहिँ हामीले चाहिँ हुँदैन भन्दा के हुन्छ त भनेर हामीले एक किसिमको उहाँलाई पनि प्रति प्रश्न गर्दा जे जे हुन्छ जे जे हुन्छ हुन्छ भन्ने किसिमको अभिव्यक्ति उहाँले गैर जिम्मेवारी अभिव्यक्ति दिनुभयो।
तपाईँहरूको झगडा त अहिले पनि चलिरहेको छ नि।
हामी गरौँ, सकेसम्म गरौँ भनेर त्यहाँसम्म पनि पुग्यो, होइन, त्यहीँसम्म पनि पुग्यो। उहाँले त यहीँ भन्नुभएको छ, तर हामी त्यहाँसम्म पनि पुग्यौँ, हलसम्म पनि पुग्यौँ। हलसम्म पुग्दा पनि हाम्रा कुरा सुन्ने नभइसकेपछि अब हामीले छोडेकै
तर अलिकति परिस्थिति देख्दा है, जस्तो हामी पनि त्यस्तो रात त्यहीँ थियौँ, त्यतिखेर तपाईँहरू दुई पक्षको संवाद सुन्दाखेरि तपाईँहरूको व्यक्तिगत विरोध मात्रै थियो होइन, तर यदि इटहरीवासीको ढङ्गले हेर्नु भने तपाईँहरू दुवै पक्ष चाहिँ त्यो इटहरीवासीको लागि प्रेजेन्ट हुनुभएको थिएन। यदि इटहरी नगरवासीको तर्फबाट हेर्ने हो भने इटहरीको समग्र आयका लागि आउने भूमिका लागि सम्भावित बजेटका लागि आउने कुरामा चाहिँ दुवै पक्ष लचिलो भएर फेरि चाहिँ नेगोसिएसन गर्न जाने बाटोमा तपाईँहरू चाहिँ देखिन है भन्नु।
होइन। हामी त्यो बेला
यो त मैले बाहिरबाट हेरेर नगरवासीको कुरा भनेको।
होइन, त्यो बाहिरबाट हेर्दा के देख्नुभयो, बाहिरबाट हेर्दा के देख्नुभयो त्यही कुरा चिर्न हामी यथार्थ पनि के हो भन्न पनि खोजिरहेका छौँ, होइन। हामीले अघि त्यो व्यक्तिगत द्वन्द्वको कारणले भन्नुभयो, त्यो सरासर गलत हो। यहाँ व्यक्तिगत कसैको द्वन्द्व पनि होइन, व्यक्तिगत इगो पनि छैन। यहाँ के हो भने खास इटहरीको समस्या के हो भन्ने विषयवस्तुलाई बुझ्नुपर्छ। अहिले इटहरीको विषयवस्तु सबैभन्दा ठुलो चाहिँ नगरले गरेको खर्चको दायित्व भुक्तानीको विषय जटिल समस्या उत्पन्न भइरहेछ। त्यो जटिल समस्या के भएर भयो भन्दाखेरि हामीले घाटा बजेट तयार गर्नका कारणले त्यो परिस्थिति उत्पन्न भयो। पोहोर जति घाटा बजेट हामीले राख्यौँ, अब अहिले त्योभन्दा बढी बढेर आउने भयो। बढी थोरै हुँदा त हामीलाई यो अवस्था छ, नगरको तिर्न नसकेर भुक्तान तिर्न नसकेर बेहाल अवस्था छ। यो नगरको यस्तो अवस्थामा अझ बढी ठुलो मात्राको चाहिँ आकारमा घाटा बजेट ल्याउँदा त सरासर नगर त स्वतः डुब्छ। हामीले बचाउन चाहेर पनि नसक्ने स्थिति पैदा हुन्छ। भोलि आउने अर्को कार्यकालमा त त्यो आउने चाहिँ जनप्रतिनिधिले मुखमा चुप्प लाएर बस्नुभन्दा अर्को विकल्प रहँदैन, किन गत वर्षका भुक्तानी दायित्व मात्रै तिर्नुपर्ने स्थिति दिन आउँछ। त्यसले गर्दाखेरि इटहरीको त्यो दुःखद अवस्था नआओस् भनेर बरु सानो आकारमा जनतालाई काम लागेपछि तुरुन्त भुक्तानी गर्न सक्ने किसिमको बजेट निर्माण गरौँ भनेर हाम्रो अडान हो, होइन। त्यो अडान उहाँले आफ्नो अडान जिद्दी गर्नु, हामीले हाम्रो अडान नै रह्यौँ। किनभने अहिले बजेट बनाउँदा पनि त आखिरी इटहरी डुब्दो रहेछ नि त, ठुलो आकार भए तिर्न सकिँदैन। आज हामी वडामा उपभोक्ताहरूले चाहिँ ढुङ्गा हान्ने स्थिति आइसक्यो। यो स्थिति नहोस्, सानो आकारको बजेट बनोस् भनेर हामीले पहल र प्रयत्न लामोसम्म गऱ्यौँ। उहाँसँग धेरै बहस गऱ्यौँ, छलफल गऱ्यौँ, तर उहाँ जसो गर्दा पनि अन्तमा 3 अर्ब 60 करोडकै म बजेट ल्याउँछु भनेर उहाँ हामीभन्दा पहिले उहाँ गाडीमा चढेर निस्कनु भएको छ यो ठाउँबाट, यो यहाँ नगरपालिका बैठक कक्षाबाट।
उहाँ हिँडेपछि हामी पछि पछि गयौँ उहाँसँग पनि। त्यो बैठकलाई चाहिँ लत्याएर पहिले उहाँले हिँड्नु भएको छ, अनि हामी पछि पछि पनि उहाँ गयौँ, फेरि पो सहमति हुनसक्छ कि भनेर एकछिन छलफल पनि गऱ्यौँ। उहाँले चाहिँ यहाँबाट भएको केही तल झरेर सहमति गर्ने कुरा भएको विषयवस्तु पनि त्यागेर 3 साथीभन्दा तल हुँदैन भनेर जे जे गर्न सक्छ गर भन्ने जस्तो किसिमको अभिव्यक्ति जारी गरेर उहाँ अगाडि बढ्नु भएपछि हामीले त्यस किसिमको कदम चाल्न बाध्य भयो।
त्यो अस्तिको ल्याएको बजेट हेर्दाखेरि समग्र कोशी प्रदेशको सबैभन्दा हाइएस्ट बजेट छ। विराटनगर महानगरपालिकाभन्दा पनि ठुलो बजेट हो त्यो, होइन? मेयरले यतिको ठुलो बजेट ल्याउनुको रहस्य के रहेछ?
अब यो उहाँले ल्याउने व्यक्ति कसैलाई हामीलाई त्यो सेयरिङ पनि गर्नुभएको छ, ल्याउनुको कारण के होइन, तर उहाँ चाहिँ के छ ठुलो ठुलो बजेट ल्याउने, धेरै विकास गर्ने भन्नुहुन्छ, तर भड्खालमा पर्ने चाहिँ देखाउनु बाटोतिर लागिरहनु
के स्वार्थ होला कि?
यसलाई अलिकति म कुरा जस्तो इटहरीलाई बचाउने कि अथवा चाहिँ नि तपाईँहरू अलिक जिम्मेवार हुनु भएन भन्ने कुरा आयो। अब यो कुरो के हो भनेदेखि उहाँले पनि एउटा चाहिँ कुरा भन्नुभयो चाहिँ विराटनगर महानगरपालिकाको भन्दा ठुलो। अब यो त योभन्दा अगाडि एक वर्ष अगाडि नै घटनाले चेतनाको विकास गराउँछ यहाँ जस्तो। अहिले भुक्तानीमा समस्या भएको कुरा त जिउको त्युँ छँदैछ। अहिले तपाईँहरू लेखामा गएर हेर्न सक्नुहुन्छ त्यहाँ कति भुक्तानीको चाहिँ भन्ने समस्या छ भनेर।
कति भयो भुक्तानी बाँकी चाहिँ कति छ?
उनीहरूले लगभग त्यसको रिपोर्ट त दिइहालिहाल्छ नि, र
1 अर्ब 51 करोड भुक्तानी बाँकी।
भुक्तानी दिनु बाँकी छ।
होइन। यहाँ हामीले उल्लेख गरेका छौँ।
कोही कारणले गर्दाखेरि हामी इटहरीलाई जोगाउने कि डुबाउने भन्ने गम्भीर सोचाइमा थियौँ। हामी चाहिँ नि इटहरी डुबाउने होइन, जोगाउने तयारी। आज चाहिँ नि वडाको सिलिङ उहाँले पठाउनु भएको 2 करोड, सानो वडामा 1 करोड 80 लाख उहाँले सिलिङ पठाइसक्नु, बजेट त लगभग पासै भएको छैन। उहाँ आउँदाखेरि पनि गलत बाटो आउनुभयो, सिधा ढोकाबाट होइन, जसकिन त एउटा प्रश्न, सिधा ढोकाबाट आएको भएदेखि यस्तो पनि हुन्छ। त्यो हिसाबले चाहिँ नि उहाँले सिलिङ पठाउनु भयो। रूपमा के देखियो भने अत्यन्तै ठुलो, उहाँले भनेको जस्तो विराटनगर महानगरपालिकाको भन्दा ठुलो, तर सारमा त के हो भन्दाखेरि यहाँ त गाउँमा मान्छे त भागारी भाग हुने भयो नि त। त्यो कारणले गर्दाखेरि हामीले 3 अरब चाहिँ 10 करोडको मात्रै बजेट बनाऊ, यो भोलि समस्या हुन्छ, यहाँ जनताले दुःख पाउँछ, वडा अध्यक्षहरूलाई समस्या हुन्छ, आम चाहिँ इटहरीवासीहरूलाई समस्या हुन्छ भनेर त्यसो भनेको। हामी नेकपा एमालेको प्रतिनिधित्व गर्ने मान्छेलाई बजेट चाहिँदैन भन्ने हो र होइन नि त। हरेक कुराको निर्धारण त अर्थले गर्छ। हामीलाई त 4 अरबको होइन 10 अरबको बजेट आएदेखि राम्रो हुन्थ्यो, तर त्यो धान्न नसक्नु भयो कि। त्यो त कस्तो हो भनेदेखि देखाउँदाखेरि रूपमा यत्रो ठुलो बजेट देखाइदिने, सारमा चाहिँ केही पनि नहुने। जस्तो चाहिँ नि म सामाजिक विकास समितिको संयोजक, पोहोर शिक्षामा चाहिँ नि स्वास्थ्यमा 40% मात्रै काम भयो, 60% काम भयो, सामाजिकको 60% मात्रै काम भयो, 40% भयो। पैसा देखाउँदाखेरि अत्यन्तै ठुलो देखाइदिने, काम गर्दै गएपछि बिचमा चाहिँ एउटा चाहिँ बखडा निकालेर चाहिँ मेयरले चाहिँ अब यो कार्यक्रमहरू चाहिँ रोकिएको छ भनेर चिठी लेखेर चाहिँ भनेको सबै वडामा पठाएपछि सम्झौता हुँदै भनिसकेपछि त्यो त्यसो किन गर्ने? कम्तीमा पोहोर चाहिँ नि दिएको बजेटभन्दा अब त्यो पोहोरको बजेटको कारणले गर्दाखेरि अब चाहिँ बनाएको कारणले गर्दाखेरि केही कुराको एउटा लेसन भयो, केही पाठ सिक्यौँ, त्यो कारणले गर्दाखेरि जनतालाई दुःख दिनु हुँदैन। तथ्यमा आधारित बजेट बनाऊ। उपमेयरले राजस्व परामर्श समितिको बैठक राखेर कम्तीमा यसचोटिको इटहरीको बजेट चाहिँ यतिको हुने भयो है भनेर चाहिँ नि खाता त उहाँलाई पेस गर्नुभएको छ नि त। अब त्यति बेलामा चाहिँ उहाँले के भन्नुभयो, के प्रमाणको आधारमा, के तथ्यको आधारमा तपाईँले 3 अरब चाहिँ 10 करोडको बजेट ल्याउने? उसो भएदेखि उहाँले हामीलाई प्रुफ गरोस् कि 3 अरब चाहिँ 56 करोडको बजेट चाहिँ उहाँले चाहिँ कसरी ल्यायो? उहाँले भोलि भन्नुपर्छ पत्रकार सम्मेलन मार्फत र इटहरीवासीलाई जानकारी गराउनुपर्छ, यो पैसा चाहिँ नि यो बजेट बनाएको भरमा कति महिनामा उहाँ त इटहरी उपमहानगरपालिकाको नगरपिता हो नि त, यति दिनभित्रमा यति महिनाभित्रमा सारा भनौँ कि चाहिँ जनताको चाहिँ भुक्तानी हुन्छ भनेर उहाँले सार्वजनिक गर्नु। हामी 3 अरब 4 अरब होइन 11 करोडको लिएर आउनु पर्यो।